दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। दर्शक महानुभावहरू, हामी तपाईँहरूमाझ निरन्तर रूपमा नयाँ अपडेटका साथ उपस्थित भइराखेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चारैतिरबाट हमलाको प्रयास भएको छ। अमेरिकाबाट फर्किएका केपी शर्मा ओलीमाथि यतिखेर माओवादी केन्द्र, रवि लामिछाने पार्टी, रासोपा लगायत जनमानसबाट पनि आलोचना सुरु भएको छ। किनकि बाढी पहिरो जाँदा उनले गरेको कामले गर्दा यतिखेर जनता आक्रोशित भएका छन्। पीडित पक्षहरू पनि सरकार उत्तरदायी नभएको बताउने गरेका छन्। साथै यता भने सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेमाथि पक्राउको तयारी छ। सरकारले सहकारी छानबिन प्रतिवेदन अविलम्बन कार्यान्वयन गर्नुपर्ने सभामुख देवराज घिमिरेको भनाइ छ। सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले रवि लामिछानेलाई सहकारी काण्डमा छानबिन गरी कारवाही गर्नुपर्ने बताएका थिए। साथै प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा विशेष भेटवार्ता भएको छ। सरकारको कमी कमजोरी सच्याउने बारे देउवाले सुझाव दिएका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सभामुख देवराज घिमिरेले सरकारले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अविलम्बन कार्यान्वयन गर्नुपर्ने बताएका छन्। आज बुधबार समितिको अनुसन्धानको क्रममा सहयोग पुर्याउने विभिन्न व्यक्तिहरूलाई कदर पत्र वितरण गर्न आयोजित कार्यक्रममा बोल्दै सभामुख देवराज घिमिरेले समितिको प्रतिवेदन सरकारले अविलम्बन कार्यान्वयन गर्नुपर्ने धारणा राखेका हुन्। उनले प्रतिनिधि सभाले प्रतिवेदन सभामा पेश हुन साथ सरकारलाई हस्तान्तरण गरेको भन्दै प्रतिवेदनको कार्यान्वयन गरी सहकारी ठगलाई सही ढङ्गले सञ्चालन गर्ने, सही ढङ्गले कारवाही गर्नुपर्ने उनको भनाइ छ। उनले समितिले समझदारीका साथ प्रतिवेदन ल्याएर संसदीय छानबिन समितिले संसदीय दृष्टिकोणभन्दा माथि उठी समस्या केन्द्रित भएर काम गर्न सक्छ भन्ने उदाहरण प्रस्तुत गरेको पनि बताए। उनले प्रतिवेदन कार्यान्वयनमा सरकारले तत्परता देखाउनु पर्ने सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसगरी धादिङ र काठमाडौँको सिमाना नजिकै धुनीबेसी नगरपालिका 9 झ्याप्ले खोलाको पहिरो पन्छाएर पुनः खोजी गरिएको छ। तीनवटा सवारी साधनमा 35 जना यात्रुको शव फेला परेको पहिरोमा अरू पनि थप सवारी साधन पुरिएको हुन सक्ने आशंकामा सडकको कुना र सडक तलतिर थुप्रिएको पहिरो पन्छाएर पुनः खोजी गरिएको हो। झन्डै 200 मिटर माथिबाट डाँडै भाँसिएर झरेको पहिरोको गेग्राङले सडकको कुना भागमा र सडकको तलतिर ठुलो थुप्रो लागेको थियो। दुईवटा माइक्रो बस र एउटा ठुलो बस पुरिएको अवस्थामा फेला परेको स्थानमा एउटा कार पनि पुरिएको भन्ने आशंका रहेकाले पहिरोले थुप्रिएको माटो समेत पुनः पन्छाएर खोजी गरिरहेको र प्रहरी पहिरोमा कुनै पनि सवारी साधन फेला नपरेको जिल्ला प्रहरी कार्यालयका उपरीक्षक प्रहरी नायब उपरीक्षक दीपक शाहीले जानकारी दिएका छन्। निर्माणाधीन सडक आयोजनाको डोजर प्रयोग गरेर आज बिहान पहिरोको गेग्रान पन्छाएपछि अहिले झ्याप्ले खोला क्षेत्रमा दुईतर्फी सडक खुला गरिएको छ। सवारी साधन चापकै कारण जोखिमपूर्ण स्थानहरूमा जाम हुन नदिन काठमाडौँ भित्रिने र बाहिरिने सवारी साधनलाई आलोपालो गरी आउजाउ गराइएको छ। निरन्तरको वर्षासँगै शुक्रबार राति झ्याप्ले खोलामा पहिरो खसेको थियो। झ्याप्ले खोलामा पहिरोबाट आएको एउटा बस, बुटोल र चितवनबाट आएका दुईवटा बस, माइक्रो बस पुरिँदा 35 जनाको ठाउँको ठाउँ मृत्यु भएको थियो। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका सांसदहरूले बाढी पहिरो प्रभावितका लागि 15 दिनको पारिश्रमिक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने भएका छन्। एकीकृत समाजवादीका उपमहासचिव तथा सचेतक मेटमणि चौधरीले अविरल वर्षाका कारण भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै पार्टी र दलको निर्णय अनुसार सांसदहरूका तर्फबाट यो सहयोग गर्ने निर्णय गरेको जानकारी दिएका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीका प्रतिनिधिमा 10 र राष्ट्रिय सभामा 8 गरी 18 जना सांसद रहेका छन्। चौधरीले आफ्नो पार्टीका सांसदको 15 दिनको पारिश्रमिक कोषमा जम्मा गरिदिन संसद सचिवालयलाई पत्र लेखेका छन्। दर्शक महानुभाव, त्यसैगरी पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाढी पहिरो जान सक्ने पूर्व सूचना पाउँदा समेत सरकारले प्रभावकारी काम नगरेको आरोप लगाएका छन्। आज बुधबार जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोक स्थित धुलीखेलमा सरकारवालासँग अन्तर्क्रिया कार्यक्रममा उनले सरकारमाथि आरोप लगाएका हुन्। अत्यधिकता वर्षापछि बाढी पहिरोले क्षति पुर्याउने क्षेत्रको पूर्व सूचना पहिले नै आएको थियो। मैले पनि पूर्व तयारीका विषयमा सरकारको ध्यान आकर्षण गराएको थिएँ, तर सरकारले ध्यान नदिँदा धेरै जनधनको क्षति भएको छ। अब राष्ट्रिय सङ्कटको यस घडीमा सत्तापक्ष र प्रतिपक्ष मिलेर सामना गर्नुपर्छ। अत्यधिक वर्षा र बाढीका कारण सबैभन्दा बढी क्षति काभ्रेमा भएको भन्दै उनले पीडितहरूको उद्धार र राहतका लागि तत्काल पहल थाल्न सरकारसँग आग्रह गरेका छन्। साथै पीडितहरूको उद्धार र राहतका लागि सुरक्षा निकाय, जिल्ला प्रशासन कार्यालयले खेलेको भूमिकाको प्रशंसा समेत गरेका छन्। 2072 सालको महाभूकम्पमा सत्तापक्ष र प्रतिपक्ष दुवै मिलेर राष्ट्रिय विपत्तिको सामना गरेको उनले स्मरण गरे। अहिले पनि सबै मिलेर राष्ट्रिय सङ्कटको सामना गरेर जानुपर्नेमा जोड दिएका छन्। बेपत्ता खोजी कार्य पनि अझै बाँकी रहेको र खोज, उद्धार, राहत तथा पुनर्स्थापनाका लागि तत्कालीन र दीर्घकालीन योजना बनाउनु पर्ने प्रचण्डले जोड दिएका छन्। दसैँ तिहार आएकाले सबैभन्दा पहिला सडक सञ्चालन गर्न सरकारसँग माग गरे। कार्यक्रममा सहभागीहरूले काभ्रेमा मुख्य समस्या बाटो, बिजुली, खानेपानी र खाद्यान्न आपूर्ति रहेको प्रचण्डलाई सहभागीहरूले बताएका थिए। दर्शक महानुभाव, त्यसगरी 10 दिने अमेरिका भ्रमण सकेर स्वदेश फर्किएका प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्नो भ्रमणबारे धेरै चर्चा गर्न पाएनन्। सञ्चारकर्मीले पनि भ्रमणबारे ओलीलाई धेरै प्रश्न गरेनन्। अघिल्लो बिहिबारदेखि शनिबारसम्म परेको अविरल वर्षाका कारण देशभर भएको क्षतिबारे सञ्चारकर्मीले प्रधानमन्त्री ओलीलाई धेरै प्रश्न तेर्साए। केहीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेट र जलवायु परिवर्तनका बारेमा प्रश्न गरे भने केहीले सरकारले विपद व्यवस्थापनमा किन ध्यान दिन नसकेको भन्दै प्रश्न गरे। बरु प्रधानमन्त्री ओलीले आफू अमेरिका दुध दुहुन नगएको, जल तथा मौसम विज्ञान विभागले पहिरो कहाँ कहाँ जान्छ भनेर नभनेको दावी गर्दै उद्धार र राहतको काम अझै प्रभावकारी बनाउने दावी गरिरहे। सञ्चारकर्मीले प्रश्न सोधिरहँदा आजलाई भयो भन्दै तर्किएका प्रधानमन्त्री ओलीले अन्तिममा एउटा प्रश्न उभिएरै सुनिरहे। प्रश्न थियो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग सम्बन्धित। एक सञ्चारकर्मीले ओलीलाई काठमाडौँका नदी नालाका संरचना भत्काउने बारे केन्द्र सरकार र महानगरबीच द्वन्द्व बढाउँदै गएको प्रसङ्ग झिके। उनको प्रश्न थियो, खोला नालाबारे स्थानीय तहसँग एक किसिमको मतभेद पनि हुँदै आएको छ। काठमाडौँका मेयरले अनधिकृत संरचना खडा गरेका कारणले बाढी पहिरोले बढी क्षति भयो भन्नुभएको छ। खोलाले आफ्नो बाटो खोज्दै आएको हो भन्नुभएको छ। अब जनताले बालेन शाह ठिक हो भनेर बुझ्नुपर्ने हो। निकै बेरसम्म उभिएर प्रश्न सुनिरहेका प्रधानमन्त्री ओलीले जवाब दिन सकेनन्। बरु ती सञ्चारकर्मीलाई हाँस्दै भनिदिए, राम्रो प्रश्न, अति राम्रो, अति उत्तम, एकदम ठिक छ। ओलीलाई त्यसपछि पनि अरू प्रश्नहरू गरिरहेको थियो, तर उनी भिभिआइपी कक्षबाट बाहिर निस्किए र अन्य प्रश्न सामना गर्नतिर लागेनन्। बालेन्द्र शाहको फोटो देखे पनि तर्सिने भएको छ नेकपा एमाले। नेकपा एमालेको कार्यक्रममा बालेन्द्र शाहका फोटो टाँसेर गएका युवाहरूलाई समेत धरपकड गर्यो। नेकपा एमालेका कार्यकर्ताहरूमाथि आक्रमणको प्रयास रहेको भन्दै उल्टो आरोप लगाएर उनलाई समातियो। दर्शक महानुभाव, त्यसगरी संसदीय छानबिन विशेष समितिले अध्ययन गरेका 40वटा संस्थामा मात्र बचतकर्ताको 71 अर्ब 30 करोड 43 लाख रुपियाँ अपचन भएको प्रतिवेदनले औलाएको छ। शुक्रबार सार्वजनिक प्रतिवेदनका अनुसार 3 अर्ब 81 करोड सेयर पुँजी रहेको ती संस्थाको कुल सम्पत्ति करिब 13 अर्ब रुपियाँ छ। अध्ययनको अवधिसम्म ती संस्थाले ब्याङ्क तथा वित्तीय संस्थामा करिब 2 अर्ब बचत राखेका छन् भने 53 अर्ब 78 करोड 51 लाख ऋण प्रवाह गरेका छन्। सोही अवधिमा ती सहकारीहरूको कुल लगानी 2.75 अर्बभन्दा बढी छ। समितिले समस्याग्रस्त घोषित सार्वजनिक रूपमा प्रश्न उठेका गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित र अन्य गरी 3वटामा वर्गीकरण गरेर ती सहकारीको अध्ययन गरेको थियो। सार्वजनिक रूपमा प्रश्न उठेका सुप्रिम सहारा, सूर्यदर्शन, समानता, स्वर्णलक्ष्मी र सानो पाइला सहकारीले मात्र 6 अर्ब 32 करोड रुपियाँ बचत फिर्ता गर्न सकेका छैनन्। ती सहकारीबाट 65 करोड 54 लाख रकम गोर्खा मिडिया नेटवर्कमा अपचलन भएको समितिको निष्कर्ष छ। समितिले सहकारी बचत अपचलनमा गोर्खा मिडियाका अध्यक्ष जितेन्द्रबाबु जीबी राई, तत्कालीन प्रबन्ध निर्देशक तथा रासोपाका सभापति रवि लामिछाने तथा सञ्चालकहरू छविलाल जोशी र कुमार रम्तेलमाथि कारबाहीको सिफारिस गरेको छ। राई फरार छन् भने रम्तेल पूर्वपक्षका लागि पोखरा जेलमा छन्, तर बीचमा गृहमन्त्री भएकाले लामिछानेमाथिको अनुसन्धान अवरुद्ध भएको थियो। बचतकर्ता र महानगरले दिएको उजुरी पनि प्रहरीले इन्कार गरेको थियो भने सीआईबीले तयार पारेको अनुसन्धान प्रतिवेदन समेत लुकाइएको थियो। सीआईबीका तत्कालीन प्रमुख श्याम गेवाली संसदीय समितिमा उपस्थित भएर सीआईबीले त्यस्तो अनुसन्धान नै नगरेको दावी गरेका थिए। यद्यपि समितिले सीआईबीको प्रतिवेदन पनि समेटेको छ।
पोखराको सूर्यदर्शन र बुटोलको सुप्रिम लगायत सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा नियमित जसो रकम प्रवाह भइरह्यो, तर कानुन विपरीतको त्यो कार्य कसैले थाहा पाएनन्, प्रतिवेदनमा भनिएको छ। अरू त बेखबर रहे रहे गोर्खा मिडिया नेटवर्ककै सञ्चालकहरूले सोधपुछका क्रममा आफूहरूलाई समेत उक्त रकम सहकारीबाट प्रवाह भएको कुरा थाहा नभएको बताए। कम्पनीको सेयर स्वामित्व सहितका सञ्चालकहरूले कम्पनीमा आएको रकमका सम्बन्धमा के दायित्व रहन्छ भन्ने सम्बन्धमा प्रचलित कानुन व्यवस्थाकै आधारमा व्याख्या होला।